सडक मर्मतकै लागि भन्दै सरकारले भन्सार बिन्दुमै पेट्रोलमा 4 रुपैयाँ र डिजलमा 2 रुपैयाँ उठाउने गरेको छ, तर हाम्रा राजमार्ग सधैँ जिर्ण छन्। उपभोक्ताबाट यति धेरै पैसा उठाउँदा पनि समयमा सडक मर्मत किन हुन सकिरहेको छैन? वार्षिक उठ्ने 8 अर्ब रुपैयाँ भन्दा बढी पैसा कहाँ गइरहेको छ? सडक मर्मतमा भएको वेवास्ता र भावी योजना लगायतमा कुरा गर्न सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर के.सी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ
अब मैले सुरुमै कुरा पनि उठाएँ, हाम्रो यो उपभोक्ताबाट सडक मर्मतका नाममा चाहिँ पेट्रोलमा 4 रुपैयाँ र डिजेलमा 2 रुपैयाँ उठाउने गरिएको छ। रणनीतिक सडक र राष्ट्रिय राजमार्गको मर्मत त्यति धेरै हुन सकेको छैन। जस्तो गाडी चिप्लिएर एक दिनमा 5 जनाभन्दा बढी घाइते हुने रहेछन्। यो अवस्थाको अन्त्य कसरी गर्न सकिन्छ होला, के के काम भइरहेको छ यस विषयमा चाहिँ अब सडक बोर्ड नेपालको कार्यक्षेत्र लगायतका विषयमा कुरा गरौँ।
एकदम। सर्वप्रथम त मलाई यो कान्तिपुर टेलिभिजनमा बोलाइदिएकोमा यहाँलाई म धन्यवाद व्यक्त गर्दछु। यो समरीमा भन्दाखेरि कस्तो भने राज्यले अब सडक सञ्जाल हुम्लामा बाटो पुर्याइसकेपछि अलमोस्ट सकिसक्यो। अब सडक बोर्ड नेपाल भनेको नेपालमा एकमात्र यस्तो संस्था हो जसले मर्मतको लागि पैसाको जुगो गर्ने र राज्यले बनाएका यति अरबौँका खरबौँका सडकहरूलाई जीवन्त बनाइरहने हाम्रो काम हो। अघि हजुरले भनेको प्रश्नमा पेट्रोलमा 4 रुपियाँ, डिजलमा 2 रुपियाँ, उपभोक्ता नभनेर अब जुनसुकै हो भन्सार बिन्दुमा जति पनि हाम्रो यो फ्युल आयात हुन्छ त्यसमा एउटा लिन्छौँ हामीले, राज्यले लिन्छ, तर सडक बोर्डको ऐनमा टेकेर यो पैसा लगायत अर्को भेहिकल रजिस्ट्रेसनको पनि हुन्छ।
2 रुपैयाँ।
अब तपाईँको के छ भने भेहिकल रजिस्ट्रेसनमा अलिकति अन्यल पर्यो संविधान आएपछि, त्यही पनि यो एकीकृत आर्थिक सङ्केत तथा राजस्व वर्गीकरण भन्ने महालेखा परीक्षकले स्वीकृति गरेको 2074 छ।
हजुर हजुर
भेहिकल रजिस्ट्रेसनको पैसा पनि सङ्घमै आउँछ।
हजुर।
तर अब यो तपाईँ प्रदेश सरकार, स्थानीय सरकार यस्तो यो तीन तहमा जाँदाखेरि यो पैसा कता छ भन्दाखेरि महालेखाको रिपोर्टमा पनि यो हराइरहेको जस्तो कि अब यातायात कार्यालयहरू त प्रदेशमा पनि छ
स्थानीय तह यो संरचनाले गर्दा हराए जस्तो देखिएको कि पारदर्शी नभएको?
होइन, संरचनाले गर्दा। तर मैले खोजेँ, म आएपछि यो भेहिकल रजिस्ट्रेसनको पैसा साँच्चीकै सङ्घको हो कि प्रदेशको हो कि या स्थानीयको हो भनेर हेर्दाखेरि यो सङ्घकै रहेछ।
हजुर।
त्यही पनि तपाईँको 11,454 शीर्षकमा यो डिक्लेयरै छ महालेखा परीक्षकको उसमा 54 शीर्षक, यो राजस्व शीर्षक नम्बर भन्छ यसलाई।
11,454 शीर्षकमा तपाईँ कार्यकारी भएर आएपछि भेटाउनु भयो।
यो साँच्ची नै यहाँ झुटो नबोल्दाखेरि यो वर्ष मात्रै भेटा मैले एकदम खोज्दै गएँ। मैले कस्तो तरिकाले सडक बोर्डको अब ऐन संशोधन 2058 यो ऐन आइसकेपछि 59 तपाईँको पुस 15 गते हामी यो लागू गऱ्यौँ 59।
हजुर
अब त्यो वर्षलाई हामी एनुअल डेको रूपमा मनाउँदै पनि आएका छौँ।
हजुर
अब के गर्ने भयो, भेहिकल रेजिस्ट्रेसनको पैसा थुरो हो। तपाईँले अघि भने जस्तो होइन कि 11 अरबसम्म पनि उठेको छ वर्षको, सबै खालका
हजुर। सरदरमा 8 भने मैले, तर 11 अर्बसम्म उठेको छ।
यो रजिस्ट्रेसनमा तपाईँले अघि भनेको एउटा फिगर ठिक छ, फ्युलको 4 रुपियाँ र 2 रुपियाँ जो भन्नुभयो त्यो ठिक छ।
हजुर हजुर। हजुर।
सबै गरेर 22-23 अरब मर्मतको लागि राज्यले पैसा कलेक्ट गर्छ।
फ्युलबाट र रजिस्ट्रेसनबाट त्यति उठेको छ।
रजिस्ट्रेसन, त्यहाँ टोल ट्याक्स, त्यहाँ रोड पर्मिट, लाइसेन्सिङ धेरै छ यो स्पेसल सडक मर्मतकै लागि।
हजुर हजुर।
र तर यो पैसा के छ भने सञ्चित कोषमै छ,
सर्वसञ्चित कोषमा। अब त्यो पैसा चाहिँ अहिले सब तपाईँले भन्नुभयो त्यो सबै कुरा सङ्घीय सरकारको रहेछ, त्यसमा सञ्चित छ।
यो सेन्ट्रल ट्रेजरीमा भनौँ हो छ
त्यो चाहिँ तपाईँहरूको बोर्डले, तपाईँले चाहिँ एक्जिक्युट गरिरहनु भएको छ, यो बोर्डले कसरी परिचालन गरिरहेको छ, कसरी गर्छ, प्रभावकारिता लगायतका विषय कस्ता छन्, अहिले त्यसको व्यवहारिक पाटो कस्तो छ?
होइन। अब लागिसक्यो हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर हामी सबै अब पहिला बाटो ट्र्याक खोल्ने गर्ने भन्ने एकचोटिले होडबाजी नै थियो, अब आएर भएका बाटोलाई संरक्षण गर्ने भन्ने छ।
हजुर। मर्मत सम्भार गर्ने भन्ने छ।
एकदम मर्मत नगर्दाखेरि त हुन्न। फेरि यो मर्मत को कुरो के छ भने तपाईँले आज गर्नुभयो, भने पोटहोलहरू हुन्छ, खाल्टाखुल्टी हुन्छ नि।
हुन्न।
आज गर्नुभयो भनेपछि 100 रुपियाँ लाग्छ भने तपाईँ अलि पछि गर्नुभयो भने 1000 लाग्न सक्छ।
हजुर, त्यसको लागतमा वृद्धि तत्कालै भइहाल्छ।
अब एकदमै जोमेट्रिक फेरि एकदम के तपाईँको सिग्निफिकेन्ट बढेर जान्छ।
हजुर हजुर,
अहिले त यहाँले भने जस्तो अघि जताततै हेरे खाल्टै खुल्टै पहिरो गएका दुनियाँ गर्ने जति बाटा बिग्रिँदै जान्छन् एक्सिडेन्ट त स्वाभाविकै हो, किनकि मेन्टेनेन्स र रोड एक्सिडेन्टको एक अर्काको सम्बन्ध छ।
सम्बन्ध छ।
जति बाटो हामीले राम्रो बनायौँ एक्सिडेन्ट कम हुन्छ,
मर्मत सम्भार बेलामा भएन, खाल्टाखुल्टी बेसी भयो, बाटो जीर्ण भयो भने दुर्घटना हुने त भइहाल्यो।
भइहाल्यो एकदम। त्यसको लागि हामी लागिरहेका छौँ राज्यसँग।
हजुर,
अस्ति मात्रै तपाईँको अर्थमन्त्रीज्यूसँग पनि मैले भेटेँ, यो सञ्चित कोषमा यो सडक मर्मतकै लागि भनेर राज्यले उठाएको पैसा यसरी छ मन्त्रीज्यू भनेर उहाँले एउटा तपाईँ डकुमेन्ट तयार गरेर मलाई पेस गर्नुहोस्। उहाँको मैले स्वकीय सचिवलाई ह्यान्डओभर पनि गरेर आएको छौँ। अझ हामीलाई 16 गते बोला भन्छ फेरि
कहिले गर्नुभयो? हजुर, गर्नुभयो। के भन्नुभयो मन्त्रीज्यूले चाहिँ त्यो विषयमा?
मन्त्रीज्यूले एकदम भन्नुपर्छ यदि मर्मतको लागि अब राज्य लागि पर्छ, मर्मतको लागि हामी अब यसमा एकछिन पनि पछि पर्दैनौँ। तपाईँको त्यो उठेको पैसा सेन्ट्रल ट्रेजरीमा छ भने कति थियो, कुन वर्ष कस्तो थियो, कति कलेक्ट भएर त्यहाँ बसेको छ, मलाई त्यो डिटेल दिनुहोस् भन्नुभएर मैले बुझाइदिएको छु। 16 गते अर्थ मन्त्रालयमा हामीलाई टाइम पनि दिनुभएको छ बजेटको छलफलको लागि।
हजुर
त्यसको लागि अर्को कुरा अस्ति मात्रै हामीले यो सडक यो टोल गेट के दस्तुर उठाउने यो एउटा वान अफ,
हजुर हजुर, अहिले यो उठाइरहनु भएको छ कि यो त बन्द भयो होइन?
यो त कोभिड पछि बन्द भयो र अस्ति 2081 जेठ 17 गते क्याबिनेटबाट अब यसलाई एकदम आधुनिक ट्रान्सपरेन्ट, त्यो इन्डियातिर तपाईँ केनियातिर फिलिपिन्स त्यहाँ पनि विश्वको जुनसुकै देशमा पनि के छ, राज्यले बाटो बनाउने हो, त्यो उठाउने भन्ने कुरा त्यही उपभोक्ता त्यहाँ गाडी चलाउने मान्छेसँग सर्टेन पैसा लिएर त्यो बाटो मर्मत गरिरहनु पर्ने हो।
बन्द भयो। हजुर, हो हो,
यहाँ हाम्रो नेपालको मात्र प्र्याक्टिस पहिला दिए
होइन, पैसा उठ्छ, मर्मत चाहिँ भनेको समयमा हुँदैन भन्ने कुरा त स्वीकार्नुहुन्छ नि।
होइन, पैसा पहिला पैसा यसमा उठेको छैन यो टोल गेटमा। र
त्यो टोलगेटमा तर समग्र मर्मतको लागि तपाईँले सर्कुलेट गर्ने तपाईँको बोर्डमा त पैसा छ नि त अहिले, त्यसले परिचालन गर्न पाउने गरी त पैसा छ नि त।
होइन अहिले छ, अहिले त धेरै कम भएर गयो, किनकि 80-81 पछि मर्मतको काम हाम्रो सडक विभागतिरबाट जो 33वटा यो डिभिजन कार्यालयहरू छन् तिनीहरूले पहिलाको भन्दा धेरै राम्रो काम गरे, किन लास्ट इयर मात्रै 82% प्रोग्रेस देखिएको छ हाम्रो।
हजुर, गरिरहेको छ। हजुर, ठिक छ, हामी त्यो स्रोत परिचालनकै कुरा गर्दैछौँ, त्यसमै कन्टिन्यू गरौँ।
होइन, स्रोतको अब चाहिन्छ अहिलेलाई पनि 20 अरब रुपियाँ हामीले परिकल्पना गरेका छौँ हाम्रो स्थानीय तौर प्रदेशलाई छोडेर होइन, तपाईँको सङ्घलाई मात्रै चाहिएको छ 10 अरब, अब प्रदेशलाई त्यति नै चाहिएला, स्थानीयलाई
हजुर हजुर, प्रदेशलाई पनि 10 अर्बै चाहिएको छ।
सङ्घलाई मात्रै 10 अरब, सङ्घीय सडकहरूलाई
अनि सङ्घीय सडकलाई 10 अर्ब, प्रदेश अन्तर्गतकोलाई।
अहिले प्रदेशको ठ्याक्कै हामीले क्यालकुलेसन गरेका छैनौँ, हाम्रो ऐनले प्रदेशलाई कभर नगरेर, तर पनि त्यहाँ त बाटा त छन्, त्यो पनि राज्यले बनाएका बाटा हुन् होइन त।
हजुर हजुर हजुर
त्यसै स्थानीय र सङ्घ गरेर अहिले 15 अरब, अब त्यसलाई हामीले प्रदेश गरेर 20 अरब हामीलाई चाहिएको छ। यो पहिलाको प्रवृत्ति के छ भनेपछि तपाईँले भन्नुभयो हामीसँग हाम्रो खातामा पैसा पहिला थियो, म कार्यकारी हुँदाखेरि म भएकै वर्ष 11 अरब 25 करोड हाम्रो ब्याङ्कमै ब्यालेन्स थियो।
हजुर हजुर
त्यसपछि त्यो वर्ष हामीसँग अलरेडी पैसा भएर अर्थले 366 जस्तो दिनुभयो र टोटल गर्दाखेरि हामीले त्यति बेला 13-14 अरबको बजेट बनायौँ र त्यो वर्ष 80% भन्दा बढी खर्च पनि भयो।
हजुर,
अब अहिले आएर मसँग खातामा त्यसै भन्नु होला भनेपछि छैन भन्दा पनि हुन्छ, किनकि मैले मेरो काम नै के छ भने पैसा ब्याङ्कमा राखेर अचार बनाउनु छैन, हामीले बाटो बनाउने हो, हामीसँग जति छ भोलि बरु राज्यसँग झगडा गरेर त्यही सेन्ट्रल ट्रेजरीको पैसाको लागि जस्तै अस्ति अर्थमन्त्रीसँग भेटे जस्तै हामी झगडा गरौँला, त्यसरी ल्याउँला, तर भएको पैसा त सदुपयोग गऱ्यौँ न समयमा भनेर म आइसकेपछि मेरो एउटा एजेन्डा जस्तै छ कि त्यो, हामीसँग ब्याङ्कमा पैसा राख्नु हुँदैन, किनकि अब सडक बोर्डको पैसा फेरि फ्रिज हुँदैन, मेन्टेनेन्सको पैसा फ्रिज हुँदैन, किनकि र अर्को पनि के छ भने यो सडक बोर्डको स्थापनाको परिकल्पना नै के थियो भने राज्यले जो बजेट 15 गते पारित गर्छ नि त्यो सडक बोर्डले कुरिरहनु पर्दैन, यसको सबै पैसा आफ्नो खातामा, यसको ऐनले जो भनेको यसको खातामा डाइरेक्ट आइरहनु पर्ने परेन।
भेट्नुभयो भनेपछि फ्रिज गरेर राखिरहनु परेन पैसा।
होइन, यो भन्नाले यो सेन्ट्रल ट्रेजरीमा जाने होइन, हाम्रो ऐनले नै यो फ्युल लेभी पनि के भनेको छ, अस्तिको हाम्रो कार्यविधिमा पनि लेखिएको छ, भन्सार बिन्दुमा त्यो कलेक्ट भए पनि साप्ताहिक रूपमा सडक बोर्डको खातामा ट्रान्सफर गरिदिनु पर्ने भनेको छ, तर आजको दिनसम्म त्यस्तो हुन पाएन, छैन।
हजुर हजुर, ऐनमै कार्यान्वयनमा छैन, किन नभएको होला त्यो?
त्यो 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 होइन,
तपाईँहरूले केही ताकेता लाउनु भएको छ?
अहिले आएर त हामी लागिरहेका छौँ होइन। योभन्दा पहिला कस्तो भयो भनेपछि सडक बोर्ड वर्ल्ड ब्याङ्ककै उसले सहकार्य एडिबी भयो, दात्री संस्थाहरूले नेपाल गभर्मेन्टलाई नि के भयो भने बाटो त तिनीहरूले बनाउँदै गयो। 50-51को त्यत्रो बाढी, अस्ति तपाईँको असोजको पनि बाढी, यस्तो त भइरहन्छ।
हो, असोजको बाढी।
यो प्रकृतिसँग त कसैले पनि केही गर्न सक्दैन। त्यस्तो बेला तिनीहरूको त्यसको तत्काल मर्मत गर्नलाई के छ त तिनीहरूको भन्दाखेरि आरबिएन भनेर रोड बोर्ड्स नेपाल हामीले स्थापना गरेछौँ भनेर दात्रीलाई सङ्गठनहरूलाई त हामीले भन्ने गऱ्यौँ।
हजुर हजुर
तर सडक बोर्ड अलिकता पङ्गु जस्तो त भयो। तर अहिले 2 वर्ष भयो सडक बोर्ड फेरि बिस्तारै आफ्नो उमा आइसक्यो। यो तपाईँको राष्ट्रिय योजना आयोगको 16औं योजनामा पनि सडक बोर्डको तपाईँको 35 पेज 135देखि 141सम्म उसको मेन एजेन्डामै सडक बोर्डको अधिकार सम्पन्न र यसको फङ्सनिङ उसमा अब हामीले टेवा गर्नुपर्छ भनेर उनीहरूले राष्ट्रिय सोह्रौँ योजनाले पनि भनेको छ।
हजुर।
त्यस कारण हामी अब सडक बोर्डलाई मात्रै भने राज्यलाई पनि के चाहियो भने अब भएका बाटालाई समयमै मर्मत गरेर यो यातायात व्यवसायीहरूदेखि लिएर सबैलाई स्मुथ रूपमा ट्राभल गर्ने वातावरण गराउन सडक बोर्ड लागिरहेको छ।
ल, अहिलेको तपाईँले सिनेरियो बताइरहँदा मसँग एउटा डाटा छ, वार्षिक 8 अर्बभन्दा बढी जम्मा हुने गरेको छ यो बोर्ड भनौँ, यसको परिचालन गर्न पाउने गरी।
राज्य
तपाईँहरूले वार्षिक 4 अर्ब 25 करोडको परिचालन गर्नुभएको देखिन्छ। राज्यले सडक मर्मतका लागि उठाएको पैसा चाहिँ यो अब 8 अर्बमा 25 अर्ब मात्रै खर्च भयो, 4 अर्ब 25 करोड खर्च भयो भने अरू रकम चाहिँ अन्य ठाउँमा खर्च गर्न मिल्छ कि मिल्दैन त्यो सन्तुलित विकासको लागि?
होइन, यस्तो हो, यसलाई हामीले राज्यसँग पनि हामी सहानुभूति हुनुपर्छ यति बेला, किनकि हामीसँग सञ्चित कोष, राज्यको आर्थिक स्थिति सम्पन्न भइदिए भए कुरो अर्कै भइहाल्थ्यो।
हजुर, किन स्रोतै अलिकति कमजोर छ। हजुर
अब हाँडीमा गेडी नै छैन भने जस्तो यो राज्यको स्थिति छ।
हजुर हो
त्यो पैसा पेपरमा त हाम्रै पैसा भनेपछि मैले आफैले क्यालकुलेसन गरेको डेटामा तपाईँको करिब करिब 1 खरब रुपियाँ जति हाम्रै नाममा उठेका मर्मतको लागि भनेर उठेका पैसा सेन्ट्रल ट्रेजरीमा छ। तर कस्तोमा छ भने हाम्रो बुक्स अफ एकाउन्ट्समा मात्रै, एक्चुअलमा त ट्रेजरी त नेगेटिभमा चलिरहेको छ, हरूलाई पनि थाहा छ।
हजुर,
त्यसकारण अब योभन्दा पहिलाको अर्थले किन हामीलाई पैसा कम दिइरहेको छ भन्ने कुरामा राज्यलाई पनि मैले दोष दिन कतै पनि चाहन्न, किनकि हाम्रो खातामा अलरेडी पैसा छ, हामीसँग भएको पैसालाई राम्रोसँग खर्च गर्न सकेका छैनौँ बोर्डले। अहिले आएर पो 80-81% खर्च भयो, योभन्दा पहिला त 47% पनि खर्च भएको छैन। त्यही फ्रिज नहुने हुनाले त्यो पैसा फर्किएन, हामीसँग रहिरह्यो। त्यहाँबाट अर्थसँग पनि एकदमै अब जोरी खोजेर पैसा ले भन्न पनि सकिएन नि, भएन।
सक्ने वातावरण नभएको।
अब बाटो बनाउन लाग्यौँ यता, अहिले त अब अहिलेलाई तत्काल मैले अघि नै पनि भने 20 अरब रुपियाँ चाहिएको छ हाम्रो अब आउने आर्थिक भनौँ न 81 82 82 83को लागि भनौँ।
अब आउने बजेटमा
यति भएपछि हामीले भएका बाटाहरूलाई एकदम समयमा मर्मत गर्न सक्छौँ सकेर मेरो भनाइ त्यहाँबाट हाम्रा यो यातायात व्यवसायीहरू पनि खुसी होलान् भन्ने मलाई आशा छ।
समयमा मजाले स्मुथली मर्मत सम्भार गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूको कुरा हो। तपाईँले तपाईँको तहमा त्यो विषयमा छलफल पनि गर्नुभयो, अर्थ मन्त्रालयमा अब तपाईँले कसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ त्यो विषय, त्यो मागको लागि चाहिँ?
होइन, मैले त सिरिज अफ मिटिङ गरिसकेँ, स्टक होल्डरदेखि लिएर सबैलाई।
यातायात व्यवसायीसँग पनि गर्नुभयो?
अर्थ अस्ति 2-3 दिन अगाडि मात्रै यातायात व्यवसायीसँग त एउटा हिजो मात्रै शनिबार भए पनि हिजो पनि एउटा कार्यक्रममा छु म।
हजुर, के भन्नुहुन्छ उहाँहरू?
होइन, अब यस्तो हो, अब अर्थ मन्त्रालयको भयो, यातायात व्यवसायीको त बाटो त बन्नुपर्छ। तपाईँले हामीलाई अहिले हामीले जुन बाटोमा हिँडेको छौँ 40 लिटर डिजेल लाग्नेमा हामीले 100 लिटर डिजेल हाल्नु परेको छ। तपाईँले यदि राम्रोसँग बाटो मर्मत गरेर यसलाई एकदम स्मुथ, एकदम तपाईँको चिल्ला बाटाहरू बनाइदिनु भयो भने तपाईँलाई मैले एउटा गाडी यताउता गएको 100-150 तपाईँलाई रासो अथवा लेबी तिर्न मलाई आपत्ति छैन, किनकि मेरो त हजुर खुसी छ।
खुसी साथ तिर्छौँ भन्नुहुन्छ? खुसी साथ तिर्छौँ,
तर यस्तो भत्केको बाटोमा त म पनि आफै पनि टोल ट्याक्स त लिनै मिलेन होइन, त बन्दैछन् मलाई लाग्छ।
लिन पनि अप्ठ्यारो। हजुर,
अब अस्ति मैले अघि पनि भने 2081 जेठ 17 गते एउटा दस्तुर, सडक दस्तुर उठाउने कार्यविधि क्याबिनेटबाट पास भएर आइसक्यो। अब यसको लागि डिपिआरदेखि लिएर सबै कहाँ अब पहिला जस्तो त्यो कसै ठेकेदारलाई दिएर बाँसको तयार गरेर रसिद काटेर त्यो उठाउने होइन। अब आरएफआइडीबाट पुरा टोल गेट इन्डिया, अहिलेले हामीले अन्त अरू देशको भन्दा इन्डियाकै राम्रो लाग्यो।
यसो एक्सपोजर भिजिट त गरेका छैनौँ, तर नेसनल हाइवे अथोरिटी अफ इन्डियासँग फोनबाट होस् अथवा उनीहरूको वेबसाइटहरू हेरेर
हजुर, त्यो मोडलमा जान हामीलाई पनि व्यवहारिक हुन्छ, त्यो हिसाबले मर्मत सम्भारमा जान।
एकदम व्यावहारिक कस्तो हुन्छ कि हजुरको 20 सेकेन्डदेखि 30 सेकेन्ड गाडी रोकिन पनि रोकिन्न, किनकि अटो खोलिहाल्छ त्यो होइन।
हजुर हजुर हजुर,
उसले उसको सबै स्क्यानिङ भएर उसको विन्डसिल्डमा राखेको RFID त्यो कार्डमा रिड गर्ने बित्तिकै गेट खोलिहाल्छ। पैसा पनि कुनै रसिद काटेर कुनै व्यक्तिले करप्सन भनौँ न अहिलेलाई फ्रड गर्न पनि सक्दैन, किनकि सिधै ब्याङ्कमा जम्मा गर्छ, जम्मा भइहाल्छ।
सक्दैन।
अब त्यता लागिरहेको छौँ अहिले। अब यहाँलाई थाहा छ
त्यो कति समयमा गर्ने योजनामा हुनुहुन्छ सर?
होइन, अहिलेलाई मैले डिपिआर गर्ने कुन ठाउँमा, जस्तो फेरि अहिले यहाँहरूलाई थाहा छ त्यो जहाँ पाए त्यहीँ गराउन खोज्न पनि हुन्न। त्यो यदि प्राइभेट जग्गा भयो भने मुआब्जाले अर्को टेन्सन गरेर हैरान, जहाँ राज्यको मात्र जग्गा होस्, सरकारी जग्गा होस् र जहाँ ट्राफिकहरू नभए
हजुर हो, फेरि सबैतिर त्यो सम्भव होला?
होइन। 15वटा सडक त राजपत्रमा 75 सालमै आइसक्यो।
आइसक्यो। अन्य अन्य ठाउँहरूमा पनि अब त्यो सबैतिर त्यसलाई चाहिँ अलिकति लोकल लेभलहरूमा पनि त्यो कुरा गर्न सकिएला भन्ने कुरा।
अहिलेलाई हामी सडक बोर्डले तपाईँको नेसनल हाइवेमा मात्रै हो, लोकलले पनि उठाउन खोज्छ, किनकि यो टोल उठाउने फेरि अघि मैले जस्तो भेहिकल रेजिस्ट्रेसनको सङ्घीयलाई मात्रै छ भने टोल उठाउने अधिकार तिनै तहको गभर्मेन्टलाई छ।
हजुर हजुर हजुर, तिनै तहको सरकारलाई छ।
त्यसकारण अब हामीले त्यो अर्को स्थानीय यिनीहरूलाई फेसिलिटेट मात्रै गरिदिने हो,
तपाईँहरूले चाहिँ फेसिलिटेट गर्ने काम मात्र हुन्छ, तर मोडेल डिजाइन गर्ने एउटा समन्वयको वातावरण त गरिदिनु पर्ला नि त।
उनीहरूलाई सङ्ग्रह गर्नु पऱ्यो। अब ट्राई अलि जस्तै हामीले सङ्घको सडकमा 120 रुपियाँ उठाउँछ, स्थानीयले 250 उठाउँछ भने त्यो किन गर्यो? उसले त रसिद काटेर उठाउँदो रहेछ, मैले देखिरहेको छु, उसले उठाउँदो रहेछ। काहीँ फेरि ऊ उठाउने मर्मतको लागि नभनेर स्थानीयको अलिकता हामीले अहिलेसम्मको हाम्रो स्टडीमा बस पार्क बनाउने, यो बनाउने, के गराउने, त्यो मर्मत भनेर उठाइरहेको छैन। फेरि गजब त्यो राख्यो।
हजुर,
अहिले हामीले विरोध पनि गरेका छौँ हाम्रो, किन यो उठाउने यो सडकको दस्तुर उठाउने ऐन कुरा गर्ने हो भने सडक बोर्डकोमा मात्रै निहित हो।
यही त
यदि स्थानीय र प्रदेशले उठाउँछ भने हामीसँग समन्वय गर्नैपर्छ, अथवा हामीलाई उनीहरूले यस्तो यस्तोतिर हामीले उठाउँदैछौँ, हामीलाई तपाईँले एउटा फाइनल ऊ दिनु पर्यो, तयारी मोडलै तयार गरिदिनु पर्यो।
एउटा मोडेलै तयार गरिदिनु पर्यो।
तर हामी उहाँहरूलाई पनि विरोध के गर्छौँ भने यो रसिद काटेर म्यानुअली नगर्नु। सकभर अब तपाईँको टोलगेटहरू बनाउँदाखेरि सङ्घलाई 3वटा खालको चाहिन्छ भने उनले 2टा गराए भयो, तर एकदम के सिसी क्यामेराहरू राखेर दुनियाँ गरेर जो जो उठेको पैसा दुरुपयोग नहोस् भने उहाँलाई सल्लाह गर्नु पर्छ।
हजुर, जस ट्रान्सपेरेन्सीका कुरामा ध्यान दिनै पर्छ।
नत्र भने त्यो कस्तो छ भनेपछि राजस्व कुरा पैसो कुरो के छ भने चाहिँ अलिकता पनि लुप होल भयो भने त्यहाँ फ्रड हुने सम्भावना बढेर जान्छ।
हजुर, अब अलिकति यो स्थानीय तहकै पनि हामीले कुरा गरिरहँदाखेरि अर्को पनि डाटा भन्छु। सडक मर्मतका लागि नगरपालिकाभित्र 70%, गाउँपालिकाभित्र 80% प्रस्तावको आधारमा बोर्डले रकम दिइरहेको छ, तर रणनीतिक सडकको हकमा सबै लागत बेहोर्ने भनिएको छ।
होइन
यो कति वैज्ञानिक छ? पालिकाहरूले बोर्डले दिएको पैसा कसरी परिचालन गरिरहेका छन्?
होइन होइन, टोटल ऐन सडक बोर्ड ऐनको टोटल हामीले टोटल जो मर्मत सम्भारको बजेट बनाउँछौँ त्यसको टोटल बजेटको 70% सङ्घलाई, 30% स्थानीयलाई हो टोटल बजेटको।
हजुर,
जस्तै 10 अरब बजेट बन्दैछ भनौँ, 10 अरबमा 3 अरब स्थानीयलाई, 7 अरब सङ्घलाई अथवा डिभिजन कार्यालयहरूलाई। तर यो यहाँले भनेको डाटा कस्तो हो भने अब त्यो 30 अरब होइन 30% भित्रको 70-80 होइन, गाउँपालिकालाई हामीले जति बजेट दिन्छौँ उसले 20% म्याचिङ फन्ड हाल्नुपर्ने, नगरपालिकाले 30% म्याचिङ फन्ड।
त्यस 30 वर्षको 70 र 80 होला नि त। हजुर
जस्तै कुनै एउटा नगरपालिकालाई सडक बोर्डबाट 70 लाख जान्छ भने उसले 30 लाख हालेर आफ्नो तर्फबाट म्याचिङ सहलगानी भन्छ, त्यसलाई 30 लाख उसले हालेर त्यसलाई 1 करोड बनाएर काम गर्छ।
हजुर, म्याचिङ फन्ड चाहिँ 30 लाख हाल्नु पर्यो। हजुर
त्यो गर्नुको पछाडि के हो भनेपछि अब हामीले 70 करोड दिँदाखेरि 30 करोड तिनीहरूको परेर 100 करोड के अरे 1 करोडको 1 अरबको काम हुने भयो। अथवा म्याचिङ किन राखेको स्थानीयसँग भने भोलि हामी प्रदेशमा आउँदाखेरि पनि त्यता पनि त्यो म्याचिङको हामीले प्लान गरिरहेका छौँ।
हजुर,
अहिले त ऐन संशोधनमा त्यसले के भन्छ, त्यो भनेको स्थानीयको पनि कन्ट्रिब्युट भएपछि उनीहरूलाई के छ, यो हाम्रो आफ्नै बनाएको सडक हो देखिन्छ।
अपनत्व चाहिँ अनुभूति हुन्छ भन्ने कुरा,
उनीहरू अलि ऊ पनि के भन्छ उत्तरदायित्व त्यो हुन्छ।
जिम्मेवार पनि बन्न, उत्तरदायित्व वहन गर्नको लागि पनि त्यो ऐनले चाहिँ एउटा सिस्टममा ल्याउँछ भन्ने कुरा।
उसले पनि आफ्नो स्थानीय, अहिले त स्थानीय इन्कम पनि हुन्छ नि त, उसले गरेको उसमा मर्मतको लागि 20% गाउँपालिकाले 20% हाल्नु पऱ्यो, नगरपालिकाले 30%।
हजुर हजुर हजुर
त्यो म्याचिङ फन्ड हो, त्यो हामीले दिने बजेटको पर्सेन्टेज होइन त्यो।
हजुर, होइन,
हामीले त टोटल बजेटको 30% स्थानीयलाई दिने हो र त्यो 30% मध्येमा हाम्रो एउटा समितिले नै यहाँ गठन गर्छ। पहिला नगरपालिकाहरूले आफूले बिग्रिएका बाटाहरूको डेटा उपलब्ध गराउनु पर्यो। त्यसमा पनि हामीसँग विगतका वर्षदेखि उनीहरूको कस्तो खालको पर्फर्मेन्स छ। अब कतिपय स्थानीय तहहरूले त लज्जास्पद पनि काम गर्छ नि त, मध्य प्रदेशको भन्दाखेरि यताउता छ, त्यसलाई हामीले कन्ट्रोल गर्छौँ।
हो,
कतिपय स्थानीयलाई 30% भित्र परे पनि हामी पैसा नदिन सक्छौँ, उसले विगतमा गरेका पर्फर्मेन्सको आधारमा। हामीले लगेको बाटो छ, त्यही बाटोलाई जहिले पनि त्यही बाटोको लागि पैसा मागिरहन्छ भनेपछि त त्यो लिप्नलाई दिएको पैसा त होइन, हामीले त मर्मत गर्नलाई दिएको पैसा हो। त्यस्तो कन्ट्रोल हामीले गरेका छौँ। तर उनीहरूलाई त्यो म्याचिङ फन्ड हाल्न लिएको त्यो पनि यो मर्मत हाम्रो पनि कन्ट्रिब्युसन छ है यो मर्मतमा भन्ने परोस् र यसको लागि उनीहरू पनि सजग हुन् भनेर हो।
हजुर,
र अब सङ्घमा उनीहरूले सङ्घले हाल्नुपर्ने भन्ने त भएन, सङ्घ भन्नु नै सडक बोर्ड हो भन्ने पनि भयो होइन।
हो, अहिले त्यही छ।
हामी पनि सङ्घीय अफिस हो नि त।
हो, सङ्घीय सरकार अन्तर्गत भयो।
हामीले त यो विभागका डिभिजन कार्यालय त मेरो अहिले पनि के अनुरोध छ भनेपछि तपाईँको एउटा विङ्स राख्नुहोस्, मर्मतको लागि प्रायोरिटी दिनुहोस् र नयाँ ट्र्याक खोल्ने, नयाँ बाटो खोल्ने, नयाँ योजनामा दौड्नुभन्दा भएका बाटाहरूलाई जो अस्ति मात्र ARMP हाम्रो भर्खर सकियो, एनुअल रोड मेन्टेनेन्स प्लानको बैठकहरू सकियो, अन्तिममा त हाम्रो मन्त्रीज्यू सबै आउनुभएको थियो भैरवामा।
हजुर हजुर
अब यो प्रत्येक स्थान के अरे यो डिभिजन कार्यालयहरूले आफ्नो भत्किएका बाटाहरूमा पोटहोल गर्नुपर्ने, रिह्याब गर्नुपर्ने अथवा पिरियडिक गर्नुपर्ने उहाँले एकदम एक एक नापजोप गरेर नै प्रेजेन्ट गर्नुहुन्छ। तर पछि त्यो पर्फर्मेन्स कार्यान्वयन गर्दाखेरि फेरि अर्को प्रेसर हुन्छ होला उहाँहरूलाई पनि, अर्को केही गर्नुपर्ने भन्दाखेरि त्यो अलिकति मर्मत गौण छ
हजुर। अब अलिकति हामी बाटोघाटोकै कुरा गर्दैछौँ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। जस्तो यहाँले राष्ट्रिय राजमार्ग अरू राजमार्गहरू पनि भिजिट गरिरहनु भएको हुन्छ होला पक्कै पनि, अब किनभने मर्मत सम्भारकै कुरालाई तपाईँहरूले ध्यानमा राखिरहनु भएको छ। अब निर्माणभन्दा पनि नयाँ बनाउने भन्दा पनि मर्मत सम्भारलाई ध्यानमा दिनुभएको छ। यसमा बाटाघाटा कस्ता छन् नेपालका बनिएका बाटाघाटा मर्मत सम्भारको दृष्टिकोणबाट हेर्नुपर्दा?
है। अब तपाईँको भर्नरेबल भन्ने पनि हुन्छ, एकदम नाजुकै छन्।
नाजुक छन्।
अब किन अस्तिको बाढी पहिरोले झन् बिगारेको छ। हामी जान्छौँ। अब रुटिन मेन्टेनेन्सको कुरा गर्दाखेरि तपाईँले कहिलेकाहीँ तपाईँहरू पनि बाटोमा भनौँ न रोडमा तपाईँ ट्राभल गर्दाखेरि एउटा ज्याकेट लगाएका मान्छेहरू देख्नुहुन्छ र सफा सफा गरेका, ती सबै हाम्रै कर्मचारी हुन्, सडक बोर्ड होस् ती हामीले दिएर तलब खाने हुन्।
हो, बोर्ड अन्तर्गतकै।
त्यसलाई अलिक कन्ट्रोल, अलिक बुढा बुढा पनि छन्। त्यस कारण अब तत्काललाई अहिले त 20 अरब अघि भने नि, अहिलेलाई अब अस्तिको बाढी पहिरोले पनि नोक्सान गरेको छ।
हजुर
त्यसकारण अब धेरै बाटाहरू अब तपाईँको यो ADB, world bank यिनीहरूले जस्तै बुटोल नारायणघाट यिनीहरू जो बनाउँदै राखेको बाटो त अब अहिले सडक बोर्डको भन्दा बाहिर गयो, त्यो एउटा डोनर कम्पनीले कुनै उसले गराइरहेको छ। जब त्यो बाटा कम्प्लिट हुन्छ त्यसपछि त्यसलाई सधैँभरि त्यही अवस्थामा राख्ने हाम्रो दायित्व छ। तर तत्काललाई एकदम हाम्रो यो भनौँ न नयाँ आर्थिक वर्ष सुरु हुँदै
हजुर,
यो मर्मतको लागि हामी पनि लागिरहेका छौँ, पत्राचार पनि गरिरहेका छौँ। फेरि यहाँलाई अर्को जानकारी के होस्, हामीले खालि फन्ड म्यानेजमेन्ट गर्ने हो, कार्यान्वयन फेरि सडक डिभिजन र स्थानीय तहले नै गर्ने हो।
तहले नै गर्ने हो।
तर उनीहरूलाई गराउनलाई हामीले घचघचाउन भने पत्रबाट, मौखिक, अब टेलिफोनिक।
त्यसकै लागि यो बोर्डको गठन पनि गरिएको हो।
यसको बोर्डको गठनको त फेरि एकदम ब्युटिफुल परिकल्पना छ।
हजुर,
यसको पैसा फ्रिज नहुने, राज्यको त्यो बजेट भाषण सुनेर नभन्ने जेठ 15 गते, किन सबै पैसा बोर्डको खातामा आउने र कति बेला कहाँ खर्च हुन्छ, LMBS भन्ने छ नि, ल्यान्ड मिनिस्ट्री, त्यसमा यो गइरहनु नपर्ने।
नहुने। हजुर हजुर,
अब त्यो बाटो जानलाई जस्तै भनौँ यो मुगलिङ सडकको कृष्णभिरमा पहिरो गइदियो, अन्दाज हामीले गरेका थियौँ त्यसमा 5 करोडले हुने, तर त्यहाँ यति ठुलो पहिरो गइदियो कि त्यहाँ 50 करोडै खर्च हुने स्थिति आयो भने के गर्ने?
के गर्ने
अर्थ मन्त्रालयले त 45 करोड तुरुन्तै म्यानेज गर्न सक्दैन, तर बोर्डमा त्यो अलरेडी पैसा छ, अबन्डा छ र इमर्जेन्सी फन्ड छ भने त बोर्डले त दोस्रो दिनै निर्णय गरेर पठाउनु पर्यो।
सक्दैन, तत्काल काम गर्न सक्यो,
अर्को कुरा यो फ्रिज पनि हुने, यसको पैसा फ्रिज नहुने भयो।
नहुने।
त्यसकारण यसलाई हामी कहाँ मात्रै होइन नि त, यो सडक बोर्ड जस्ता केनियामा, फिलिपिन्समा, यो धेरै देशमा छ। अब यो सफल भइसकेपछि अब इन्डियाकै कुरो गर्नुहोस्, National Highway Authority of India कति शक्तिशाली जस्तो देखिसकेको छ, त्यसकै संस्था हो नि।
हजुर, त्यहाँको एउटा शक्तिशाली संस्था नै हो नि।
तब उहाँ हेर्नुहोस्, इन्डियामा हामी जान्छौँ, जता गए पनि कस्तो राम्रो बाटो जस्तो लाग्छ कि।
हजुर, हो।
यसलाई पनि सडक बोर्डलाई पनि साँच्चीकै
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब यो सडक बोर्डलाई पनि साँच्चै चलायमान बनाउने अनि सडक बोर्डको माध्यमबाट बिग्रिएका बाटाघाटालाई पनि मर्मत सम्भार गरेर स्मुथली, अहिले अब हजुरले फिलिपिन्स इन्डियाको पनि पटक पटक उदाहरण दिनुभयो, त्यो स्तरका सडक बनाउनका लागि र दात्री निकायहरू पनि त्यो सडक सम्भार मर्मतमा अलिकति सहभागिता उनीहरूको पनि बढाउनको लागि कसले के के गर्नुपर्छ छोटोमा भनिदिनुहोस् अन्त्यमा।
होइन, यति बेला होइन, विश्व ब्याङ्क जहिले पनि सडक बोर्डको यो मर्मत सम्भारको काममा एकदमै हामीसँग हातेमालो गरिरहनु भएको छ।
हजुर,
हाम्रो सट्टामा पनि उहाँहरूले अर्थ मन्त्रालयमा सुद्धा राज्यसँग भनौँ न पनि कुरा गर्नुपर्छ। सडक बोर्डलाई स्ट्रेन्थनिङ गर्नुपर्छ, उसलाई आफ्नो फङ्सन आफ्नो हिसाबले गर्न दिनुपर्छ। र कन्ट्रोल एक नम्बर त कस्तो छ भने कुनै पनि खर्च गर्दाखेरि र काम गर्दाखेरि मोनिटरिङ भन्छ नि, नियन्त्रण त गर्नुपऱ्यो, एउटा मेकानिजम हुनुपऱ्यो वैज्ञानिक, त्यो इस्टाब्लिस हामीले गरिसक्यौँ। अस्ति नै अब हाम्रो रघुवीर महाशयको पालामा, योभन्दा अघिल्लो मन्त्रीको पालामा वर्ल्ड ब्याङ्क, एडिबी, जाइका, पहिला डिएफआइडी थियो, अहिले त्यो चेन्ज भएर अर्को भयो के भएर रहेछ, तिनीहरू सबै गरेर दात्री संस्थाहरूसँग प्लस हामीसँग भएको जो सञ्चित कोषमा भएको पैसालाई पनि एकैचोटि नमागेर हामीलाई आवश्यक अनुसारको अर्थसँग हामीले कुरा गरिरहेका छौँ। त्यो पैसा आएपछि त्यो काम गर्ने निकायलाई एकदमै हामी रिक्वेस्ट गरेर हुन्छ, पत्रचार गरेर हुन्छ, जे गरेर भए पनि दसैँभन्दा अगाडि, अब आउने दसैँभन्दा अगाडि अधिकांश बाटाहरू मर्मत यो रोसी खोला बाहेक
भनेपछि अब अन्त्यमा यहाँले भन्नुभएको कुरालाई मैले पोइन्ट गरेँ, दसैँभन्दा अगाडि रोसी खोला बाहेकका सडकहरू मर्मत सम्भार भइसक्छन्।
मर्मत सम्भार हुन्छ, हुनै पर्यो।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसी। सडक मर्मतमा भएको व्यवस्था र भावी योजना लगायतमा हामीले छलफल गऱ्यौँ।